यदि तपाईको समय कम छ र लामो समय सुन्न सक्नुहुन्न र हेर्न सक्नुहुन्न भने संक्षेपमा यति हेर्नुहोस् र सुन्नुहोस्। लकडाउनकै बीच रुकुम र जाजरकोट पुगेर फर्किएपछि आफूले देखेका र बुझेका कुरा लेख्ने क्रममा यो दोस्रो ब्लग हो। पहिलो भाग छुटाउनु भएको भए तपाई माइसंसारमा हेर्न र पढ्न सक्नुहुन्छ। यसमा मैले घटनासँग सम्बन्धित केही हल्लाहरूबारे लेखेको छु। किशोरीको गर्भमा नवराजको बच्चा रहेको भन्ने कुरा हल्ला मात्रै रहेको स्वास्थ्य जाँचबाट प्रमाणित भइसकेको छ। यसबारेमा फेसबुक र युट्युबमा फैलाइएका हल्ला गलत हुन्। एनसीसी क्याडेट र प्रहरी जवानमा नाम निकालिसकेका नवराजलाई लफङ्गा, आवारा, ड्रग्स खाने केटाको रूपमा नियोजित हल्ला पनि फैलाइएको छ, जसको न केही प्रमाण छ न तथ्यले पुष्टि नै गर्छ। सोती गाउँलेहरूले अन्तर्वार्तामा भने जस्तो लकडाउन उल्लङ्घन गरेर आएका केटाहरूलाई लखेट्दा उनीहरू आफै नदीमा हाम फालेको भन्ने कुरा घटनास्थलमा पुग्दा देखिँदैन। त्यहाँ कुनै ठाउँबाट हाम फालेर पनि भेरी नदीमा पुगिन्न। हात बाँधेर फ्याँकिएको अवस्थामा लास भेटिएको र लासै गायब पारेर गाडेको पनि हल्ला सुनिन्छ। पिट्ने, कुट्ने र मार्ने वा मार्नेसम्मका घटना 15 देखि 20 मिनेटको अन्तरमा भएको हुनुपर्ने अनुसन्धानले देखाएको छ। युट्युब डिटेक्टिभ र फेसबुके एफबिआईको हल्लाले गिजोलिएको रुकुम-जाजरकोट घटना। साँच्चै प्रेग्नेन्ट हो? रुकुम पुगेपछि साथीकी बहिनीले सोधेको प्रश्न थियो यो। माइसंसारका एक शुभचिन्तकले म रुकुम पुगेको थाहा पाएपछि त मलाई असाइनमेन्ट नै दिए किशोरीको नाम लेखेर। साँच्चै गर्भवती हुन्? हो भने कति हप्ताको गर्भ छ? त्यो नजन्मिएको बच्चाको बाबु मारिएका नवराज विक नै हुन् त? विदेशमा रहेका ती शुभचिन्तकदेखि स्वदेशमै रहेकी ती बहिनीसम्मलाई एक किशोरीको व्यक्तिगत गोपनीयताको विषयमा यसरी चासो बढाउने काम युट्युब र त्यसमा आधारित चटपटे समाचार विक्रेताहरूले गरेका हुन्। उदाहरणका लागि अनलाइन डबलीको यो समाचारको शीर्षक हेरौँ। यहाँ नवराजकी आमाले रुँदै भनिन्, सुषमाको पेटमा मेरो छोराको बच्चा छ, मलाई चाहिन्छ, फाल्न पाइँदैन। यो शीर्षकमा समाचार अनलाइन डबलीमा छ। जब पीडितकै तर्फबाट यस्तो कुरा आउँछ, प्रश्न त उठ्ने नै भयो, चासो त बढ्ने नै भयो। मानिस स्वाभाविक रूपमा अरूको विषयमा बढी चासो राख्छ। अझ यहाँ त छोरा गुमाउनु परेकी आमा बोलिरहेकी छिन्। यो देखिरहनु भएको पहेँलो घर मुसिकोटको जिल्ला प्रहरी कार्यालय भवन हो। पुनर्संरचनाका क्रममा 2072 सालमा टुक्राइएका दुई जिल्लामध्ये एक रुकुमको एउटा भाग रुकुम पश्चिमको सदरमुकाम हो मुसिकोट। ती किशोरी अहिले अनुसन्धानका क्रममा आफ्नी आमा र बुबासँगै यही भवनको हिरासत कक्षमा छिन्। जिल्लाको कमान्ड डीएसपी ठगबहादुर केसीले गरिरहेका छन्। यो घटनाको अनुसन्धान यतैको प्रहरीले गरिरहेको छ। अनुसन्धानलाई सघाउन प्रदेशबाट एसएसपी पोषराज पोखरेल, काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टेक्निकल टिम मात्र होइन, केरकार गरी चुरोकुरो निकाल्न खप्पिस प्रहरीको टिम पनि खटिएको छ। किशोरीको नवराजसितको सम्बन्ध केलाइरहेको प्रहरीलाई युट्युबरको इन्भेस्टिगेसनको यो गर्भ रहेको तथ्यले झस्कायो। यसलाई उनीहरूले इग्नोर गर्न सकेनन्, किनभने भोलि अदालतमा पनि यो प्रश्न त उठ्छ नै। तर पत्ता लगाउने कसरी त? किशोरीलाई सिधै युट्युबका शुभचिन्तकले सोधे जस्तो गर्भ छ, कति महिनाको भयो, नवराजकै हो भनेर सोध्ने कुरा पनि आएन। त्यसो भन्दैमा उपाय नै नभएको पनि त होइन। महिनावारी नियमित छ कि छैन, रोकिएको भए कति महिना भयो भनेर त खोज्न सकिन्छ। त्यसपछि प्रहरीले स्वास्थ्य जाँचका लागि किशोरीलाई अस्पताल पठायो। अस्पतालका डाक्टरसित प्रहरीले पत्ता लगाउनु पर्ने कुरा पहिल्यै बताइसकेको थियो। स्वास्थ्य जाँच गर्दै गर्दा डाक्टरले महिनावारीको बारेमा सोधे। किशोरीले आफ्नो मिन्स साइकल नै बताइदिन्। किशोरीको पछिल्लो महिनावारी उनलाई जिल्ला प्रहरी कार्यालयमै ल्याएको भोलिपल्ट भएको रहेछ। त्यही अनुसार डाक्टरले जाँच गरी स्वास्थ्यबारे रिपोर्ट अनुसन्धानको फाइलमा राखेको नै कति दिन भइसक्यो। तर बाहिर अझै युट्युब डिटेक्टिभहरूले खुलासा गरेको गर्भ रहेको हल्ला व्यापक छ। युट्युबरहरूले हुँदै नभएको गर्भ बसाएर जन्मिएपछि हुने डीएनए परीक्षण समेत आफै गरी बाउको पहिचान गर्न भ्याएर अझ त्यसलाई फाल्न नपाइने सम्मको लबिङ गरिसकेका छन्। युट्युब डिटेक्टिभ र एफबिआई। युट्युबरहरूले यो घटनालाई गिजोल्नसम्म गिजोलेका छन्। नपत्याए यो तस्बिर हेर्नुहोस्। 3 लाख भ्युज भएको यो भिडियोमा दाबी गरिएको छ, नवराज मारिएको दिन किशोरी र नवराज बीच भएको कुराकानी उसले भेट्टाएको छ। त्यसमा अरू केही छैन, एउटा च्याटको जस्तो देखिने स्क्रिनसट मात्र छ।
त्यसमा किशोरीको नाममा नबुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ लेखिएको छ। नवराज र सुषमा बीचको गोप्य प्रमाणसहित मिडियामा 6 महिना अघिको यस्तो लेखेको रहेछ भन्ने शीर्षक दिइएको एवन नेपाल नामक युट्युब च्यानलको यो भिडियोमा त एक युवतीले आफ्नो अनुसन्धानको नतिजा सुनाएकी छिन्।
यदि उसले म प्रेग्नेन्ट छु मलाई लिन आऊ है रात भनेर नभनिकन त ऊ कुनै पनि हालतमा जाँदै जाँदैन नि। उसले नवराजलाई लिन नबोलाइकन ऊ कुनै पनि हालतमा जाँदैन कि। तपाईँहरूले यहाँ म्यासेज पनि हेर्न सक्नुहुन्छ है, सबैजनाले म्यासेज पनि राम्ररी हेर्न सक्नुहुन्छ। नबु कहिले मलाई लिन आउँछौ, मेरो पेटमा तिम्रो बच्चा छ भनेर उसले नभनिकन ऊ जानेवाला नै छैन क्या मेरो विचारमा चाहिँ। अनि उसले
यो बोल्ने युवती को हो, के हो, केही पनि युट्युबको भिडियोमा खुल्दैन। तर 3 लाख भ्युज पुग्न लागेको यो युट्युबरको इजलासले सजाय सुनाएको छ।
साँच्चै म सुषमाको चाहिँ त्यो मुखसुख च्यातेर यहाँसम्म पुऱ्याइदिन्थेँ। अनि त्यसपछि त्यसलाई सोध्थेँ कि सोध्थेँ होइन, म त त्यसलाई मारिदिन्थेँ नै।
सोही युट्युब च्यानलमा रुकुम नवराज समूह हत्याराको वास्तविक पोल खोलियो बल्ल स्थानीयले भनेर शीर्षक दिइएको झन्डै 7 लाख भ्युज पुग्न लागेको एवान नेपाल नामको च्यानलबाट अपलोड गरिएको यो भिडियोमा ती युवतीले भनेकी छिन्।
कसलाई के थाहा उसकै छोरोको भन्ने कसरी थाहा हुन्छ हैन?
हाउभाउसहित ती युवती अगाडि भन्छन्,
उसलाई भित्रभित्रै मायामा फसाएर उसको ज्यान लिने तरिकाले उसले फसाएर अर्कोसँगको उसले सेक्स रिलेसन राखेर चाहिँ बच्चा बोको कि
यत्तिकैमा सम्भवतः अन्तर्वार्ताको क्यामेरा पछाडिबाट आवाज आउँछ, त्यति भएर पो बोलाएको हो कि? अर्थात् अन्तर्वार्ताकार क्रस क्वेसन गर्दै छैनन्, सही हो या गलत कुरा पनि उनलाई मतलब छैन, ऊ त उक्साउँदैछ। हौसिएर युवती होमा हो थप्दै भन्छन्, त्यही भएर बोलाएको हो कि उसलाई?
त्यही भएर बोलाएको हो कि उसलाई?
तपाईँ र हाम्रो पनि जिम्मा लिँदै युवती अगाडि भन्छन्, 3 करोड
3 करोड जनताको माग यही छ र मेरो माग पनि यही रहन्छ। हामी सबै हाम्रो नेपालमा जति पनि हाम्रो जनताहरू हुनुहुन्छ उहाँको माग यही छ, सुषमा तँ एकचोटि आएर मिडिया फेस गर्नै पर्छ। यदि तैँले मिडिया फेस गरेनस् भने भोलिको दिनमा तँ निस्किस् भने तँलाई चाहिँ जनताले मार्छन्।
चोर औँला तेर्छ्याएको तेर्छ्याइ गरेर युवती थप्छिन्, यो मेरो दावा छ तेरो लागि। भिडियोमा रुकुम नवराज समूह हत्याराको वास्तविक पोल खोलियो बल्ल स्थानीयले मात्र लेखिएको छ। ती युवती को हुन्, कहाँ बस्ने हुन्, नाम के हो, केही पनि खुलाइएको छैन। उनको दाबीको स्रोत पनि यही फेसबुकको फेक च्याट हो। 6 जनाको ज्यान गएको, जातीय विभेदको गम्भीर प्रश्न उठेको यस्तो संवेदनशील विषयमा पनि केही युट्युबरलाई झुटो भिडियो बनाएर डलर कमाउनमै बढी ध्यान गएको छ। यो 1,30,000 भ्युज नागेको भिडियोमा राखिएको अडियो संवादलाई नवराज र किशोरीको भन्ने दाबी गरिए पनि यो गलत हो। अरू नै केटा र केटीबीचको केही वर्ष पुरानो अडियोलाई फेसबुकबाट दुवैको फोटो तानेर सबलाई भ्रमित पार्न खोजिएको छ। यस्ता अफवाहका आधारहरू बनाइएका दर्जनौं भिडियोहरू छन्, जसका केही उदाहरण तपाईँ यी तस्बिरहरूमा हेर्न सक्नुहुन्छ। युट्युबको पहुँच पढ्न जान्ने, पढ्न गाह्रो लाग्नेहरूमा पनि व्यापक छ। त्यसैले लाखौं लाख भ्युज पाएका यस्ता भिडियोले आफै अनुसन्धान गरी आफै फैसला सुनाइसकेका छन्। त्यस्तै भिडियोले दिमाग भुटेका कारण हेर्नेहरूको पनि एक किसिमको माइन्डसेट तयार भइसकेको छ। प्रहरीको अनुसन्धानले किशोरी र नवराजबीच वैशाख 12 गतेदेखि नै मोबाइल फोन र फेसबुक मेसेन्जरमा कुराकानी नभएको देखाइसकेको छ। प्रहरीको टेक्निकल टिमले अनुसन्धानका क्रममा CDR निकाल्दा कुन मोबाइल नम्बरबाट कुन नम्बरमा कहिले कति बजे कति समयसम्म फोन सम्पर्क गर्यो, के के एसएमएसबाट पठायो, सबै थाहा पाउन सक्छ। त्यस्तै त्यसरी फोन चलाउँदाको ठाउँ कहाँ हो त्यो लोकेसन पनि पत्ता लगाउन सकिन्छ। त्यसैगरी डिजिटल फरेन्सिक ल्याबमा मोबाइल पठाएर डिलिट भइसकेका रेकर्डहरू पनि निकाल्न सकिन्छ। तर युट्युब र फेसबुकमा स्क्रिनसटको भरमा किशोरीले नै घटना भएको दिन बोलाएको हो भन्ने विश्वास गर्ने युट्युब डिटेक्टिभ वा एफबिआई अर्थात् फेसबुक ब्युरो अफ इन्भेस्टिगेसनलाई अनुसन्धानमा यस्तो देखिएकोले खासै माने नराख्न पनि सक्छ। नवराजको बदनामी गराउने हल्ला। यस्तो हल्ला केटी पक्षको बदनामी गर्ने गरी मात्र आएको छैन, ज्यान गुमाउने पीडित पक्षलाई लक्षित गरी पनि भइरहेको छ। सरकारले स्मार्ट सिटीको रूपमा विकास गर्न लागेको रुकुमको चौरजहारीको होटेलमा एक स्मार्ट युवक हामीसित गफिन आए। उनले आफू पनि पत्रकार भएको परिचय दिँदै युट्युबेलाई केही थान गाली दिँदै घटना मिडियामा आए जस्तो नभएको विश्लेषण गरे अनि सुनाए, नवराजलाई पहिले पनि प्रहरीले पक्रेको थियो रे र उसको साथमा ड्रग्स भेटिएको थियो रे। नवराजको चरित्र खराब, ड्रग्स लिने गरेको आदि भनेर नियोजित रूपमा फैलाइएको रेको हल्लालाई पुष्टि गर्न उनले पक्रने इन्सपेक्टरले नै सुनाएको गफ पनि दिए। पछि थाहा भयो युट्युबेलाई युट्युबे भनी गाली गर्ने उनी पनि खासमा युट्युबे नै रहेछन्।
रे र आफैले सुनेको फलानुले बताएको भनेपछि जस्तै कुतर्कमा पनि तर्क गरेर परीक्षण गर्ने क्षमता हराउँछ। कम्युनिकेसनको बुलेट थ्योरी लागू हुन्छ। अर्थात् यताबाट गोली चल्यो, तोकेकै ठाउँमा लाग्यो, ठाउँको ठाउँ असर पर्यो। नवराज एनसीसी क्याडेट थिए। फिजिकल्ली फिट र मेन्टल्ली अलर्ट नभएकाहरूलाई सेनाले यस्तो राष्ट्रिय सेवा दलको ट्रेनिङमा लिँदै लिँदैन। खेलकुदमा पनि अगाडि थिए उनी। प्रदेश प्रहरी तालिम केन्द्र नेपालगञ्जमा प्रहरी जवानका लागि लिखित परीक्षा दिएर पास पनि भइसकेका थिए। लकडाउन नभएको भए चैत्र 16 गते अन्तर्वार्ता पनि सकिसक्थे। ड्रग्स खाएर झल्लो भएर हिँड्ने आवाराका रूपमा रेका हल्ला चलाइए पनि तथ्यले त्यस्तो देखाउँदैन। रोल नम्बर 86072 दलित पिछडिएको क्षेत्र समूहबाट प्रहरी जवानको लिखित परीक्षामा पास भएको 2076 साल फागुन 29 गतेको लोकसेवा आयोगको सूचना, जहाँ उनको वरीयता नम्बर 1851 छ, यो तस्बिरमा हेर्नुहोस्। वैशाख 17 गते एक रात नवराज इलाका प्रहरी कार्यालय चौरजहारीमा थुनिएका जरुर हुन्, तर सोती गाउँका वडा अध्यक्ष डमरबहादुर मल्लले लकडाउन उल्लङ्घन गरेर आएका केटाहरूलाई पक्रनु भनेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले 24 घण्टाभन्दा बढी नियन्त्रणमा राख्न मिल्दैन। भोलिपल्ट के हो कुरा, लकडाउन उल्लङ्घन मात्रै कारण हो कि अरू पनि केही छ कि, छलफलमा आउनुहोस् भनेर चौरजहारी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर धर्मसिंह विष्टले बोलाउँदा वडा अध्यक्ष आउन मानेनन्। त्यसपछि प्रहरीले पारी जाजरकोटमा नवराजकी आमालाई बोलाएर जिम्मा लगाएर पठाइदिएको हो। ड्रग्स भेटिएको भन्ने हचुवा हल्ला मात्रै हो। मारेर लास गाडेर बेपत्ता बनाएको। यो घटनामा सुरुमा कतिजना आएका थिए र कतिजना हराए भन्ने कुरा नै खुलेको थिएन। सुरुमा समाचारहरूमा एकजनाको शव भेटियो र 6 जना सम्पर्कविहीन भनिएको थियो। पछि पो थाहा भयो हराएका मानिसका एकजना त नवराजको समूहसँग माथि सोती गाउँमा नपुगी बीच बाटोबाटै फर्किसकेका पो रहेछन्। सबैको शव एकैपटक पनि फेला परेन। पहिलो शव नवराजको भेटियो, त्यसपछि भोलिपल्ट टीकाराम नेपालीको, टीकारामको भेटिएको भोलिपल्ट तेस्रो शव भेटियो गणेश बुढाको, गणेशको शव भेटिएको पर्सिपल्ट लोकेन्द्र सुनारको शव भेटियो, लोकेन्द्रको भेटिएको भोलिपल्ट सन्जु विकको शव भेटियो। यी सबै शव घटनास्थल भेरी बगरबाट 2 देखि 22 किलोमिटर टाढासम्म भेटिएका थिए। 17 वर्षका गोविन्द शाहीको भने अत्तोपत्तो थिएन। यो बीचमा हल्ला फैलियो, कहाँ भेटिन्छ त लास, मारेर लास गाडिसके, गाउँ र जङ्गल सिल गरेर सर्च गर्नुपर्ने गरिएन। हामी रुकुम जानका लागि काठमाडौँबाट गुडेर चितवन पुगेको बेला खबर आएको थियो, अर्को लास पनि भेटियो। घटनाको 10 दिनपछि जेठ 20 गते दिउँसो 4:30 बजे शाहीको शव जाजरकोटको भेरी नदी किनारमा भेटिएको थियो। यो सँगै लास गाउँलेले गाडेर बेपत्ता बनाएको हल्ला पनि सकियो, तर जङ्गल र बस्ती नै सिल गर्नुपर्नेमा नगरेर प्रमाण नष्ट गरेको आरोप राष्ट्रिय दैनिकमा अस्ति भर्खरै पनि छापिएको थियो। जबकि जङ्गलै सिल गर्ने कुरा कम्तीमा घटनास्थल हेरेको मान्छेले गर्न सक्दैन। ज्यान जोगाउन हाम फालेको। पछिल्लो समय सोतीका गाउँलेहरूले दिएको धेरै अन्तर्वार्ताहरूमा एउटै कुरो दोहोरिएको छ, हामीले लकडाउन उल्लङ्घन गर्न आउनेहरूलाई लखेट्यौँ, लखेट्ने क्रममा उनीहरू भेरीमा हाम फाले। काठमाडौँबाट अनुमान गर्दा मैले पनि सोचेको थिएँ, गाउँलेले लखेटे र घेरे, त्यसपछि उनीहरू जाने बाटो कहीँ नपाएर भिरबाट तल खोलातिर हाम फाले। हाम फालेको अर्थ माथिबाट फाल हाल्नेको अर्थमा मैले बुझेको थिएन, तर घटनास्थल पुग्दा सिन क्लियर भयो। त्यसरी हाम फाल्ने ठाउँ नै रहेनछ। पाखा, त्यसको मुनि मध्य पहाडी राजमार्ग, त्यसको मुनि खेत, त्यहाँबाट बगर अनि सानो भङ्गालो र भेरी नदी। पाखाबाट हाम फाल्यो भने त राजमार्गमा पुगिन्छ, बगिरहेको भेरी नदी त्योभन्दा धेरै पर छ।
जस्तो हाम फालियो भन्ने कुरो चाहिँ जस्तो यहाँबाट लखेट्दै ल्यायो होइन, लखेट्दै ल्याएपछि अनि हामीले चाहिँ कस्तो अनुमान गरेको थियो भने यहाँ यस्तो ठाउँबाट चाहिँ हाम फालेर चाहिँ खोलामा गयो भनेको त्यो त यहाँ देखिन्न होइन, किनभने यहाँ त बाटो छ, यहाँ तल छ खोला, यहाँ तल छ।
गाउँलेहरूले खेद्दै ल्याएपछि उनीहरू पुलतिर जान खोजेका थिए, तर पुलतिर पनि बाटो छेकिएपछि र राजमार्गमा पनि गाउँलेहरू भरिएपछि खेत हुँदै बगरको बाटो दौडेका थिए। बगरसम्म सबै पुगेको भन्ने त अनुसन्धानले देखाइसकेको छ, तर त्यसपछि के भएको भन्ने चाहिँ खुल्न बाँकी छ। बगरै बगर दौड्दै पौडेर खोला तर्न खोजेको सम्भावना हुन सक्ला, तर हाम फालेको थ्योरी घटनास्थल पुग्दा सम्भव देखिन्न। हात बाँधेर लास फ्याँकेको। हात बाँधिएको अवस्थामा लास फेला परेको चर्चा पनि निकै चल्यो।
शव फेला पर्दाका फोटोहरू पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती थिए, जसमा डोरीले बाँधेको जस्तो देखिन्छ। मैले यहाँ सिधै ती फोटोहरू राख्न चाहिनँ, तर चासो भएकाहरूले माइसंसारको ब्लगमा हेर्न सक्नुहुन्छ। तर सावधान, ती फोटोहरूले तपाईलाई विचलित गराउन सक्छ। भन्न खोजेको चाहिँ के हो भने ती फोटोहरूमा शवमा जस्तो डोरी देख्न सकिन्छ। त्यो डोरीकै आधारमा कतिपयले अहो बाँधेर मारेर फालेका रहेछन् भनेर विचार बनाइसके। खासमा त्यो डोरी खोलाको बीच भागमा फेला परेको शव किनारसम्म तानेर ल्याउनका लागि बाँधिएको हो। एउटा शवको हातमा भने माछा मार्दा प्रयोग हुने जाली अल्झिएको अवस्थामा भेटिएको थियो। यसैलाई लिएर युट्युबमा लास निकाल्नेहरूको दाबी हात पछाडि पारेर बाँधिएको अवस्थामै भेटिएको थियो भनी प्रत्यक्षदर्शीको ट्याग भिराएर अन्तर्वार्ता गरिरहेका भिडियो देखिएका छन्। तर हात बाँधिएकै हो भने पनि त्यो अनुसारको डाम निशान हातमा हुनुपर्ने हो। अनुसन्धान बयानमा मात्र सीमित नरहेर अरू तथ्य र सिनारियोसित म्याच गरेको हुनुपर्छ। एक युट्युबरले घटनास्थलमै सशस्त्र प्रहरीसित कुरा गर्दा पनि उनले बाँधेको किन होइन भनेर स्पष्टीकरण दिएका छन्। युट्युबको त्यो भिडियो फेसबुकमा पनि भेटिएको थियो। घटनास्थलमा आक्रमण गर्नेहरू, कुटाई खाएकाहरू दुवै पक्षकै बयानबाट अनुसन्धानमा रहेको प्रहरीले निकालेको निष्कर्ष हो। यो घटना करिब 15 देखि 20 मिनटको बीचमा भएको छ। जे जति भएको छ यही अवधिको बीचमा भएको छ। अनुसन्धानमा संलग्न स्रोत भन्छ त्यही अवधिमा तीनवटा सम्भावना छ, जुन एक नम्बरमा बगरमा कुटेर बेहोस बनाएर फालेका हुन् कि, दुईमा बगरमा कुटेरै मारेर त्यसपछि खोलामा फालेका हुन्, या तीन नम्बरमा कुटाइबाट बस्न खोला पार गर्न खोज्दा खोज्दै ढुङ्गाले हानेर बेहोस बनाइएको र मरेको हो कि अथवा आत्तिएको बेला भेरीको भेलले बगाएर पो लगेको हो। अहिले यसैमा केन्द्रित रहेर अनुसन्धान अघि बढाइएको छ। घटनास्थलको प्रकृति आफैले हेर्दा पनि मलाई यही तीनमा एउटा सम्भावना लाग्यो। ज्यान जोगाउन हाम फालेर मरेको होइन भन्ने घटनास्थल हेर्दा थाहा हुन्छ, किनकि त्यहाँ हाम फाल्ने ठाउँ नै छैन। यो योजनाबद्ध हो कि होइन, को को संलग्न थिए त्यसमा, उकास्ने मूल मान्छे को हो आदिको पनि अनुसन्धान भएर मात्र कसलाई कुन आरोपमा मुद्दा चलाउने भन्ने टुङ्गो लाग्छ। सम्भवतः तपाईँले यो ब्लग पढ्दा र सुनिसक्दासम्म प्रहरीले अनुसन्धान सकाएर जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइसकेको हुनेछ। त्यहाँबाट जिल्ला अदालतमा मुद्दा दायर हुनेछ। मुद्दा दायर भइसकेपछि अनुसन्धानबाट खुलेका कुराहरू पनि थाहा हुनेछ। अर्को ब्लगमा आफूले देखेका थप कुराहरू थप्नेछु। तपाईँले माइसंसारमा पढ्दै र माइसंसारको युट्युब च्यानलमा हेर्दै र सुन्दै आउनुभएका यी सामग्रीहरूमा के के कुरा नछुटाउँदा ठिक होला, तपाईँहरूको सुझावको अपेक्षा राख्दछु।